मलाई यति धेरै रिस उठ्छ नि, म तपाईँलाई भन्न पनि सक्दिनँ। मलाई यहाँनिर मेरो मनले खाएको कोही पनि छैन क्या। मतलब एकचोटि मतलब मेरै रिलेटिभ्सहरूले पनि अनि अरू अरू बाहिरकै मान्छे मेरो होइन, कस्तो खालको संसार हो क्या यो। म भगवान्ले त मलाई जज गरेको छैन भने अरू मान्छे को र मलाई जज, किनकि मैले भन्दाखेरि मलाई के के भन्छन् पनि थाहा छ। अफकोर्स मलाई धेरै थाहा छ। यो भिडियो मार्फत त म सबैलाई भन्न सक्छु नि त। मतलब रियल लाइफमा म हाँसेर ल फ्ल्याङ्की भएर मलाई केही भएको छैन जस्तै गरेर म देखाउँछु। विदेश भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँहरू एक्लै हुनुहुन्छ होइन तपाईँ।
So hello guys, welcome back to my new video. I hope तपाईँहरू एकदम धेरै सन्चै अनि आरामै हुनुहुन्छ होला। म सन्चै अनि आरामै छुइनँ र म हुँदिनँ पनि होइन।
त्यो ब्याग चाहिँ कसले ल्याएको?
मैले पैसा नि ब्याग हाल्न ल्याएको, सबै यति सामान भरिएको छ।
तेरो ब्याग चाहिँ खोइ?
अर्को हिँड्दा लाउने जुत्ता, हिँड्दा लाउने जुत्ता अरे, हिँड्दा लाउने ब्याग स्याग सबै त्यसमै छ, कागजपत्र यत्रै छ। अनि त्यसपछि यो बुइनी छ यहाँनिर। बुइनी तिमीलाई अनि काममा यसरी जापानमा यसरी साइकल पेल्दै जानु पर्दाखेरि कस्तो अनुभूति प्राप्त भइरहेको छ त? जापानमा बस्ने महानुभावहरूले तपाईँहरूलाई सुनाउँछन् प्रत्यक्ष रूपमा। हाम्रो विद्यार्थी बहिनी छिन्, उहाँसँग कुरा गर्न सक्नुहुन्छ। लु बहिनी भन, कस्तो तिमीलाई अनुभूति प्राप्त भइरहेछ जापानमा र तिमी के सल्लाह दिन्छौ आउने स्टुडेन्ट महानुभावहरूलाई?
एकदम जाडो भइरहेछ, एकदम गाह्रो हुन्छ ल।
एकदम गाह्रो हुन्छ यसरी साइकल कुदाएर हिँड्नै पर्ने हो त गाइज होइन?
मेरो फुल पाएको।
यसरी साइकल कुदाएर चाहिँ हामीले काममा जानै पर्ने हुन्छ। अनि यहाँ चाहिँ बहिनी धर पाइँदैन नि, धर पाइँदैन क्या यहाँ चाहिँ, नुहाउँदै बेठिक हुन्छ, चुप लाएर घरमा बसेर।
जाडो भए पनि अब के गर्छ दिदी? साह्रै जाडो छ, साह्रै।
साह्रै जाडो छ अत्याधिक मात्रामा।
सो गाइज, म कामबाट पनि आइसकेको छु। अनि हुन्छ नि, जति काम गर्दा पनि जति जति मेहनत गर्दा पनि यहाँनिर चाहिँ त्यो हुन्छ नि, अब मतलब त्यो मान्छे मलाई यहाँनिर मान्छे मान्छे जस्तो लाग्न छोड्यो क्या। मतलब यहाँनिर कोही त्यस्तो मान्छे नै छैनन् जसले आफूलाई बुझोस् होइन, यहाँ त्यस्तो कोही पनि छैनन् होइन। अनि मलाई आज काममा पनि यति धेरै रिस उठ्यो नि त्यो बुढोसँग होइन, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ। यहाँनिर जापान आउने मान्छेलाई होइन सबैलाई राम्रो हुन्छ भन्ने पनि रहेन रहेछ होइन। कसैलाई पनि राम्रो, सबलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुँदैन भन्ने पनि रहेन रहेछ। मतलब यहाँनिर चाहिँ आफ्नो भाग्यकै खेल होला होइन। अनि आज चाहिँ मलाई त्यो बुढोले यति धेरै रिस उठायो नि गाइस, म तपाईँलाई भन्न पनि सक्दिनँ। एउटै खाइसामा काम गरेको हामी चारजना काम गर्छौँ एउटा खाइसामा, सबै चारैजनालाई ठ्याक्कै 4:30, ठ्याक्कै 3:30 बजी 4 घन्टा काम हो नि त हाम्रो। अनि 3.5 घन्टा मात्र अहिले दिन्छ, 3.5 घन्टामा निकाल्नु पर्ने, हामीलाई मात्रै 3 घन्टामा निकाल्यो क्या। अनि थाहा छैन होइन त्यो बुढोलाई के भएको छ। अनि त्यसले यति धेरै मतलब थाहा छैन किन हो त्यसको त्यो दिमाग सड्केको होला, घरि के भन्छ घरि के भन्छ, यति धेरै रिस उठायो नि मलाई आज त्यसले। म यत्रो रिस उठेको छ मलाई त्यो बुढोसँग, म तपाईँलाई भन्न पनि सक्दिनँ, म व्यक्त पनि गर्न सक्दिनँ होला, कसैलाई भन्नु पनि छैन। म गाइज म यति धेरै विरक्त वाक्क भएको छु नि, म यहाँनिर मलाई कस्तो घर जान मन लागिरहेछ होइन, यहाँनिर कस्तो रिस उठिरहेछ गाइज मलाई। म कहाँनिर आएर फसेँ जस्तै लागिरहेछ होइन। कति रिस उठ्छ मलाई यहाँनिर, मलाई बस्नै मन लाग्दैन यहाँनिर। यहाँनिर मलाई इरिटेसन भएर आउँछ, दिमाग खराब हुन्छ र पनि म हाँस्छु बोल्छु होइन। अनि म जति हाँस्छु बोल्छु नि त्यति यहाँनिर चाहिँ मलाई हेप्न अनि गिर्याउन खोज्छन् क्या यहाँनिर कतिजनाले। अनि मलाई तिनीहरू कोही मन नै पर्दैन, खास गरी म सिरियसली आँटेको होइन होइन। मलाई यहाँनिर मेरो मनले खाएको कोही पनि छैन क्या। मतलब एकचोटि पनि मलाई मेरो मनले खाएको कोही मान्छे लाग्यो भने म मतलब मलाई त्यस्तो लाग्यो भने म त्यो मान्छेको लागि जे पनि गर्छु क्या। मतलब मेरो आदत नै त्यस्तो खालको छ। मतलब मलाई म लाइफमा कस्तो हुन्छ थाहा छ, म मात्र धेरै माया गर्छु जस्तो लाग्छ क्या जसलाई पनि, मतलब रिलेसनसिपमा पनि। अनि मतलब कोही मसँग अरूको केही रिलेसन नै छैन भने पनि मलाई त्यो परको मान्छे, म त्यो मान्छेलाई चिन्दिनँ भने पनि मलाई त्यो मान्छेको त्यतिकै माया लागेको हुन्छ। मतलब मलाई मात्र त्यस्तो लाग्छ क्या, तर अरूलाई लाग्दैन होइन। तर अर्को नजरियामा थाहा छ म कस्तो छु, हे यो त यसलाई त केही वास्तै लाग्दैन, यसलाई त जे गर्दा हुन्छ, यसलाई त जे भन्दा हुन्छ टाइपको छन् क्या मान्छेहरू। अनि त्यो काम गर्ने ठाउँमा पनि त्यो बुढो त्यो त्यसलाई त कस्तो रिस उठेको छ मलाई, त्यसलाई पनि मलाई पुरा भक्की भक हान्न मन छ होइन। अनि त्यो बुढो पनि त्यस्तै मेरो साथ भाग्य मेरो पट्टै फुटेको होला। अनि मतलब यहाँनिर चाहिँ अब एउटा हुन्छ नि लकी चिट्ठामा मान्छेको 1 करोड 2 करोड पर्छ भनेर सुन्नुभएको होला नि, लाइक त्यही होला होइन। अनि मलाई यहाँनिर वाक्क लाग्छ, बस्नै मन लाग्दैन, इरिटेसन मात्र लागेर आउँछ गाइज होइन।
मतलब मलाई यहाँनिर कस्तो विरक्त लागेर आउँछ क्या। तपाईँहरू चाहिँ साँच्चै कोही जापान आउनुहुँदैछ भने त्यत्रो पैसा खर्च गरेर बरु नआउनु होला गाइज होइन, बरु आफ्नै नेपालमा केही गर्नु होला, बरु त्यो पैसाले नेपालमै केही हुन्छ होइन। तपाईँहरूलाई मान्छेहरूले धेरै भड्काउँछन्, हे नेपालमा केही छैन, विदेशमै हुन्छ केही, नेपालमा केही छैन। अर्काको देशमा आएर अर्काको यस्तो कुकुर जस्तो भनाइ खानुभन्दा बरु नेपालमै बसेर भात र पानी खाएको बेस। कसम भात र पानी र नुन खाएको बरु बेस, तर यो अर्काको देशमा आएर चाहिँ कसैको भनाइ खानु नपरोस्, कसैको हेपाइ पनि खानु नपरोस्, कोहीसँग दबिएर बस्नु पनि नपरोस् गाइज। म यति भन्न चाहन्छु जति पनि मान्छेहरूलाई होइन। अब अहिले विदेश नआएको मान्छेहरूलाई थाहा छ कस्तो हुन्छ, हे हे भनिरहन्छ नि त्यो उनीहरू विदेश गइसके अनि उनीहरू पैसा कमाउँछन् विदेशमा अनि हामीलाई चाहिँ आउन दिँदैनन् भन्छन् होइन। तर त्यो होइन क्या, मतलब मैले त मेरो आत्माको कुरा गरेको हो नि त, मैले मेरो रियालिटी मेरो जुन छ त्यो मैले बनाएर कुनै सुटिङ गरेको त होइन नि त। फिल्ममा सुटिङ गर्छ नि मान्छे मरो त्यसले यसलाई मन परायो भन्दै त्यो गरेको होइन क्या। मैले मेरो रियालिटीमा त मलाई जे भइरहेछ मैले त्यही गरेको क्या गाइज। त्यही भएर म तपाईँलाई यति भन्छु, यस्तो यो दबिएर चाहिँ कसैको भनाइ खाएर कसैको हेपाइ खाएर बरु बस्नु भन्दाखेरि बरु म कसम बरु आफ्नै घरमा भात र पानी नुन खाएर बसेको उचित। भात र पानी पनि खानु पर्दैन थियो मैले, मलाई धेरै सुख थियो घरमा, मेरो घरमा, मेरो घर स्वर्ग थियो, स्वर्ग। मैले त्यो घर कहीँ पनि पाउँदिनँ। यो पृथ्वी घुमेर म अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जुनसुकै कन्ट्रीमा गए पनि म मेरो घर जस्तो स्वर्ग कहीँ पाउँदिनँ क्या। म यति चाहिँ ठोकुवा दिन्छु। अनि थाहा छ मेरो कोही साथीभाइहरू पनि थिएनन् क्या नेपालमा हुँदाखेरि, मतलब म कोहीसँग त्यस्तो झुक्नै पर्दैन थियो क्या। मतलब हुन्छ नि अब म त्यो कसैले मलाई म मेरो साथी रिसायो, ला तँ रिसायो, ला त्यसलाई फकाउनुपर्छ, मेरो त्यो डिक्सनरीमै थिएन क्या गाइज। म आफ्नो घरमा बस्थेँ, चिलमा बस्थेँ, मम्मीले खानेकुरा पकाएर ल्याइदिन्थ्यो, म खान्थेँ आनन्दले। मतलब मेरो जिन्दगी नै अर्कै खालको थियो क्या, मेरो स्वर्ग क्या। मतलब त्यो स्वर्गमा त्यो परीहरू बस्छन् नि वाइट वाइट कलरको लुगा लाएर आनन्दले आफ्नो घरमा, कसैको चिलै कसैको मतलब नै छैन। कसम मेरो जिन्दगी त्यस्तै थियो। इमेजिन गर्नु होइन, त्यस्तो जिन्दगीबाट म यहाँनिर नर्क जस्तो ठाउँमा आएँ, मलाई कस्तो भइरहेको होला होइन, तपाईँहरूलाई भन्न पनि सक्दिनँ। पढाइको पनि उस्तै प्रेसर होइन, काममा पनि उस्तै, कति थोकमा गाइज, म कति थोकमा कहाँ अब झन् जाडो महिना आउँदा एउटा हिउँ पर्न आँट्यो यहाँनिर। भगवान् म कहाँ जाउँ, यस्तो मौसम छ, मेरो जिन्दगी यस्तै अँध्यारो भइसक्यो, मेरो जिन्दगी यस्तै अँध्यारो भइसक्यो गाइज, यस्तै यस्तै यस्तै। मलाई मतलब मलाई कतिजनाले चिनेको पनि थाहा छैन होला होइन। मतलब नि तपाईँहरूलाई म यति भन्छु होइन, यहाँ मतलब हुन्छ नि कोही मतलब मलाई कस्तो मलाई के नभएको जस्तो फिल हुन्छ कि गाइस यहाँनिर। मलाई यति धेरै रिस उठ्छ नि, म तपाईँलाई भन्न पनि सक्दिनँ, मेरो दुःख तपाईँलाई म भन्न पनि सक्दिनँ। यस्तै जिन्दगी यस्तै अँध्यारो भएको छ यस्तो यो विदेशमा आएर पनि होइन। म यति भन्छु जति पनि नेपालमा हुनुहुन्छ होइन, बरु आफ्नै देशमा के गर्नु होला, तर यसो अर्काको देशमा आएर चाहिँ कसैको भनाइ खानु अनि कोहीसँग हेपिनु चाहिँ नपरोस्, कुनै पनि केटाकेटीहरूसँग हेपिनु नपरोस् होइन कुनै पनि हालतमा। म केही भन्दिनँ होइन, म कसैलाई केही भन्दिनँ, तर मलाई सबै थाहा हुन्छ क्या, मलाई कसले कस्तो बिहेभियर गर्दैछ, मतलब म त्यो मान्छेलाई के भन्दैछु, त्यो मान्छेले मलाई के भन्दैछ, अनि मैले त्यो मान्छेलाई भन्दाखेरि त्यसलाई कस्तो इफेक्ट पर्छ र त्यसले मलाई कसरी प्याच्चै भन्छ, अनि मलाई त्यसले भन्दाखेरि मलाई केही असरै पर्दैन। मतलब त्यो मान्छेले मलाई केही भन्यो भने मलाई चाहिँ केही असरै पर्दैन, म चाहिँ हाँस्नुपर्छ होइन। तर मैले चाहिँ सानो कुरा भन्यो भने त्यो मान्छेहरूलाई असर पर्छ क्या। मतलब यति फरक छ म र अरूमा, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ, म र अरूमा यति धेरै फरक छ गाइज होइन। अनि यस्तो ठाउँमा झन् विरक्त वाक्क दिक्क प्याक्क को मान्छे हुँदैन होला र होइन। आफ्नो घरमा त्यस्तो स्वर्ग तरिकाले बसेको मान्छे म, मतलब यो म दुनियाँलाई भन्छु होइन, दुनियाँलाई भन्छु चाहे जेसुकै होस्, यसरी अर्काको देशमा आएर चाहिँ यस्तो यस्तो चाहिँ नहोस्, बरु आफ्नै घरमा बसेको उचित मान्छु म चाहिँ। बरु त्यो पैसाले म त के भनौँ, म त अब केही पनि गर्न सक्दिनँ। म त अब मैले जसरी पनि त्यो म आएको पैसा त मैले घरमा त मैले उठाउनै पऱ्यो नि त। अनि त्यही हो होइन, म जस्तै मान्छेको जिन्दगीमा चाहिँ किन यस्तो यस्तो मान्छे आउँछन् होइन। पास्टमा पहिले पहिले पनि त्यस्तै होइन, अहिले पनि त्यस्तै होइन। मलाई त यति धेरै डर लाग्छ नि अहिले त मान्छेहरूसँग इन्टरेक्ट गर्न अनि कसैसँग कनेक्ट हुन मलाई यति धेरै डर लाग्छ नि गाइस, म तपाईँलाई भन्न पनि सक्दिनँ।
बरु नि म एकदम सही गर्छु क्या, बरु ड्याङडुङ बोल्छु होइन, त्यो मान्छेलाई त्यहीँनिर खतम गरिदिन्छु। ड्याङडुङ बोलो त्यो मान्छे अब मेरो जिन्दगीमा छैन है, लाइक अब हुन्छ नि म त्यो मान्छेसँग ड्याङडुङ त्यहीँ बोल्दै सक्यो क्या मबाट चाहिँ। अब कोहीसँग म बोले त्यो म मेरो जिन्दगीमा मलाई कोही मान्छे राख्नु नै छैन क्या, किनकि मैले राख्दा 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 म यो ठाउँमा आएँ होइन। अब चाहिँ म होइन कुनै पनि हालतमा कसैलाई पनि मैले आफ्नो मान्नु नपरोस् क्या, मतलब म जहाँ जो मान्छेसँग बोलेँ त्यो मान्छे मेरो लागि त्यहीसम्म सीमित हुन्छ, त्यो मान्छे मेरो लागि जिन्दगीभर परसम्म हुँदैन। मान्छेले मान्छेको मान्छेलाई आवश्यकता पर्छ अरे होइन, मान्छेलाई मान्छेको आवश्यकता पर्छ अरे होइन, नपरोस् बरु मलाई, बरु म त्यहीँनिर मर्छु, बरु म मर्न आँटेँ भने बरु मलाई पानी पनि कसैले नदियोस्, तर मलाई मान्छेको आवश्यक पर्दैन। मलाई भयो क्या, मलाई मान्छेहरूबाट पुग्यो क्या, मलाई जुनसुकै मान्छेबाट पुग्यो क्या, यो जापानका मान्छेबाट पनि पुग्यो, नेपालको मान्छेबाट त झन् पहिले नै पुगिसकेको थियो। अनि आफ्नो रिलेटिभ्स अनि मेरो जति पनि वरपर थिए नि मेरो पास्टमा सबै मान्छेबाट मलाई पुग्यो होइन। मलाई कोही चाहिँदैन, बरु म यत्तिकै बरु जति नै मान्छेहरू दुःख पाए पनि बरु यत्तिकै आनन्दले नै एक्लै खुसी हुँदो रहेछ। मलाई चाहिँ यस्तो लाग्छ, म चाहिँ एक्लै खुसी हुन्छु जस्तो लाग्छ क्या मलाई। मतलब मान्छेहरूलाई त साथीभाइहरू चाहिन्छ अनि कोही आफ्नो रिलेटिभ्सहरू चाहिन्छ अनि, तर मलाई चाहिँ कसम ढाँटेको होइन, म एक्लै पनि खुसी हुन सक्छु जस्तो लाग्छ क्या। तर मान्छेलाई देख्दाखेरि चाहिँ के भन्छन्, एकल गाँटे भन्छन् होइन, मलाई एकल गाँटे एक्लै हिँडिरहेछ यो त भन्छन् होइन। तर त्यो होइन, मलाई यसमै खुसी छ त, म के गरौँ त, म स्वार्थी छुइनँ हेर गाइजहरू, म स्वार्थी छुइनँ। मेरो इन्भाइरोमेन्टमा हेरेको मेरो साथीभाइहरू जति पनि मेरो भिडियो अहिले हेर्नुहुँदैछ होला होइन, हेर्नु र मेरो कुराहरू सुन्नु। म स्वार्थी भएर म एकलगाटे भएको होइन, मलाई मेरो खुसी नै यसमै छैन। म ठिक छ, म ड्याङडुङ बोल्छु होइन। मलाई किन ड्याङडुङ बोल्न मन लाग्छ थाहा छ तपाईँहरूलाई? किनकि त्यो मान्छेहरूलाई अनकम्फर्टेबल नहोस्, कस्तो त कस्तो घमण्डी घमण्डी रहेछ है, लाइक अब यसरी थोरै बोलिदिरहेछ म त हुन्छ नि, त्यस्तो नहोस् भनेर चाहिँ म अलिकति राम्रोसँग बोल्ने कोसिस गर्छु। तर मेरो हरेक गरेको मेरो हरेक कुराहरूले पनि मान्छेहरूलाई इफेक्ट पर्छ होइन। अनि कोही कोही बेला म आफूले आफूलाई नै गाली गर्छु क्या, थुक्क थुक्क थुक्क, साँच्चै म जस्तो मान्छे त कोही हुँदैन होला जस्तो लाग्छ मलाई। म ठोक्का पनि दिन्छु होइन, म आफूले आफूलाई नै गाली गर्छु क्या, चुप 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 भन्छु होइन। अनि म मेरो मनको समस्या चाहिँ कसलाई बताऊँ होइन गाइस, थाहा छैन मलाई, म कसलाई बताऊँ, मलाई कसैले बुझ्दैन क्या, मलाई जसले बुझ्दैन होइन, अनि जसलाई मेरो फिलिङ्सको जुन कदर नै छैन नि, मलाई कोही चाहिँदैन क्या। मलाई पहिले पहिले होइन, मेरो मम्मी बाबा अनि भाइ निकेशले पनि मलाई रिस उठाउँदाखेरि मलाई निकेशलाई पनि म कुटाकुट गर्थेँ, त्यसलाई पनि गाली गरिदिन्थेँ क्या, जे पाएँ त्यही भनेर। अनि जे भए पनि अब आफ्नै भाइ हो होइन, आफ्नै दाजुभाइ हो, अनि आफ्नै मम्मी बाबा हो। मम्मी बाबासँग पनि कहिलेकाहीँ रिस उठ्थ्यो, तर अब त्यो मेरै गल्तीहरू हुन्थ्यो, म कामहरू पनि टेर्दिनँ थिएँ नि त, कहिलेकाहीँ घरमा अल्छी लाग्थ्यो के हुन्थ्यो, तर पनि मलाई कस्तो रिस उठ्थ्यो क्या। अनि त्यो त अब नर्मल भइहाल्यो होइन। अब जे भए पनि मलाई त मेरो घरमा त घर परिवारले मलाई सबैले चिन्नुहुन्छ क्या म कस्तो छु भनेर, मेरो भाइ सबैले मलाई चिन्छन् क्या म कस्तो छु भनेर, मेरो इन्भाइरोमेन्ट मेरो अब त्यही मेनुकीले पनि मलाई चिन्छ क्या, अब मेनुकीसँग त मेरो सानैदेखिको हो नि त, मलाई सबैले चिन्छन् क्या। मतलब मलाई अहिले अहिले भेटेको जति पनि अब मान्छेहरू छन् नि मेरो इन्भाइरोमेन्टमा भएको मेरो रिलेटिभ्सहरू, बाहिर हेरिरहने रिलेटिभ्सहरूले पनि मलाई कति छन् होला होइन, मलाई फरक पर्दैन क्या। अब जसले जे भने पनि, जसले जस्तो कमेन्ट गरे पनि I don't damn care होइन, जसले जे भने मलाई फरक पर्दैन, किनकि म कसको लागि नराम्रो सोच्दिनँ, मलाई एकदम थाहा छ यो कुरा। अनि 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 मेरो भाग्यमा भएको कुरा मैले भोग्नै पर्ने हुन्छ। अनि मैले कसैलाई दुःख पनि दिएको छुइनँ, मैले कसैलाई पाप पनि गरेको छुइनँ। अनि मैले यो मसँग मतलब जसलाई मैले जे गरेँ र जसले मलाई जे गर्यो नि, अनि मैले त्यो मान्छेहरूलाई र अनि मलाई मात्र थाहा होला यो कुरा होइन, मैले कसैलाई पनि भनेको होइन, कसैको नाम तोकेर पनि भनेको छुइनँ, केही पनि छैन। तर यति हो, मैले कसैलाई मैले हुन्छ नि मैले कसैलाई पनि मैले केही गरेको छुइनँ क्या, अनि मलाई पाप पनि लाग्दैन। त्यही भएर म एकदम यस्तो दुःखै ठाउँमा भए पनि म कहिले कहिले खुसी हुने गर्छु। अनि यतिमा म धेरै खुसी छु गाइस होइन। तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ, like share subscribe comment, like share subscribe comment गर्न नबिर्सिनु होला। अनि सायद मेरो भ्लगबाट राम्रो भएछ अनि म घर पनि छिटै जान्छु। अनि पैसा कमायो कमियो भने त किन यहाँ बस्नु र होइन, अर्काको देशमा आफ्नो घर भनेको आफ्नै घर हुन्छ हो कि होइन भन्नु त तपाईँहरू? आफ्नो घर भनेको आफ्नै घर हुन्छ। तपाईँहरू बाहिर साथीको घरमा जानुभयो, तपाईँको रिलेटिभ्सको घरमा जानुभयो, तपाईँको रिलेटिभ्सको घर ठुलो छ अरे, स्ट्यान्डर्ड छ अरे, तपाईँको साथीको घर ठुलो छ अरे, स्ट्यान्डर्ड छ अरे, तर तपाईँको त्यो झुप्पडी घर नै तपाईँहरूको लागि प्यारो हुन्छ होइन। त्यही हो, मलाई मेरै घर अनि मलाई मेरै ठाउँ प्यारो हुन्छ, अनि मलाई अरू मान्छेहरू पनि फरक पर्छ। लास्टमा यत्रो भएर पनि होइन, यत्रो सबै थोक हुन्छ होइन। अनि म मुला पार्कमा बसेर यसरी आफ्नो इमोसनलहरू मलाई जे जे भइरहेछ म त्यो वाला भ्लग बनाउँछु होइन, त्यो वाला म सबै भ्लगहरू बनाउँछु, बोल्छु, सबै थोक सुनाउँछु नि तपाईँहरूलाई। म युट्युब च्यानलमा हाल्छु नि यसरी। थाहा छ के भन्छन्, मतलब थाहा छ के भन्छन्, मनमा सोच्छन् थाहा छ। म मजाले भनिदिएँ, यसले त कस्तो भ्लग बनाएको हो, मतलब मेरै रिलेटिभ्सहरूले पनि अनि अरू अरू बाहिरकै मान्छे, मेरो इन्भाइरोमेन्ट वरिपरि जति पनि छ नि तिनीहरूले पनि क्या रोर पैसा आउँछ, रोर पनि पैसा आएन, रोर पनि भ्युज कमिएन भन्छन् क्या मेरै इन्भाइरोमेन्टको मान्छेले होइन। म नाम चाहिँ तोक्दिनँ म कसैको पनि होइन, त्यस्तो मान्छेहरू पनि छन् गाइज होइन मेरो वरिपरि। मलाई थाहा चाहिँ के लाग्छ, म सबै मान्छेहरूबाट मलाई टाढा हुनु नि, म पहिले पनि म नेपालमा हुँदा भन्थेँ होइन, मलाई सब मान्छेहरूबाट टाढा गरिदियो भगवान् प्लिज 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 भन्थेँ। तर थाहा छ म यहाँनिर आएर पनि म सब मान्छेहरूको बिचमा छु क्या गाइज। मलाई यति धेरै घुटन हुन्छ नि, म मेरो मर्जीले पनि आनन्दले म एक्लै पनि जिउन पाउँदिनँ क्या। म एक्लै बसेँ भने पनि यसलाई के भएछ, यसलाई डिप्रेसन भएछ भन्छन् होइन। मलाई एक्लोपनमा मलाई खुसी हुन्छ भने म किन नबस्नु होइन, किन मान्छेहरूले यसो गर्छन् जस्तो लाग्छ होइन। मलाई कहिलेकाहीँ आफ्नो पनि त पर्सनल कुराहरू हुन्छ, आफ्नो पनि त केही हुन्छ नि त होइन। आफ्नो मनमा के म जतिखेरै म हाँस्न सक्छु त गाइस, सक्दिनँ नि म होइन मान्छेहरूको अगाडि। यसलाई के भयो भन्छ, म अब कुनै दिन बोलिनँ भने पनि मान्छेहरूले यसलाई के भएछ है उसलाई भन्छन् होइन मान्छेहरूले। यहाँ मात्र होइन, मलाई जहाँ पनि क्या, मतलब म नेपालमै हुँदाखेरि पनि अरू बेला त यो निकितै बोलिरहन्थेँ त, आज चाहिँ यसलाई के भएछ भन्थेँ क्या मलाई म नेपालमा हुँदा पनि। मेरो आफ्नो पर्सनल कुरा हुन्छ, किन मान्छेले एकअर्कालाई फ्री छोड्दैनन्, किन नराम्रो मात्र सोच्छन्, पोजिटिभ पनि त सोच्दा हुन्छ होला नि होइन र। तर किन त्यस्तो छैन क्या, यो संसार नै त्यस्तो छैन। म चाहे नेपालदेखि संसारको जुनसुकै कुनामा जाऊँ होइन, मैले एकजना मान्छे पनि राम्रो पाइनँ क्या गाइज, एउटा मान्छे पनि, मैले कोही मान्छे पनि एउटा मान्छे पनि राम्रो पाइनँ क्या यो संसारमा। मतलब केही सबै कुराबाट राम्रो भए पनि कुनै न कुनै कुराहरूले त्यो राम्रो कुराहरूलाई पनि ढालिदिन्छ क्या। थाहा छ तपाईँहरूलाई, बरु हजारवटा कुराबाट नराम्रो गरोस् अरे होइन, तर एउटा राम्रो कुराले गर्दाखेरि त्यो हजारवटा कुराहरूलाई मारिदियोस् अरे क्या। मलाई चाहिँ त्यस्तो तपाईँहरूले धेरै देख्नु भएको थियो होला होइन, मलाई मेरो भ्लगमा पनि अनि मलाई मेरो रियल लाइफमा पनि सायद कतिजनाले देख्नु भएको होला होइन। पहिले पनि म नेपालमा हुँदाखेरि म एक्लै थिएँ नि, थाहा छ तपाईँहरूलाई, मेरो कोही त्यस्तो धेरै साथी थिएन। र मेरो साथी भए मेरो साथीहरू हुने स्कुलमा पनि दुईजना कि एकजना मात्र मेरो साथी थियो होइन। अनि मेरो साथीहरू जुन स्कुलमा भएको साथीहरू तिमीहरूलाई पनि थाहा होला होइन, के म लड्कीको मतलब केटीहरूको धेरै ग्याङमा पनि त हिँड्दिनँ थिएँ म, थाहा छ नि सबै केटी साथीहरूलाई पनि सायद थाहा होला होइन। म मतलब म त्यस्तो त्यो कुनै ग्याङमा हिँड्ने अनि साथीहरू बनाउने मेरो थिएन क्या मेरो डिक्सनेरीमै। अनि अब मेरो बानी नै यस्तै खालको छ क्या, मतलब मलाई त्यस्तो धेरै म घरमा मात्र हो क्या धेरै बोल्ने भनेको। अनि अलिकति मलाई मेरो मनले खायो भने म त्यो मान्छेहरूसँग धेरै बोलिहाल्छु क्या। धेरै नराम्रो म कसैलाई भन्दिनँ होइन, सबैजना राम्रै छन्, सबैजना राम्रै हुन्छन् होइन। मेरो लागि धेरैजनाले राम्रो पनि सोच्छन् होला। म बोल्दाखेरि अँ कति राम्रो बोल्छे फ्ल्याङ्की चाहिँ जे भए पनि, सायद मेरो बारेमा सबैजनाले राम्रो पनि सोच्नुहुन्छ होला होइन। अनि म अब के भन्नु होइन तपाईँहरूलाई, जुन मेरो अब म कसैलाई पनि भन्न सक्दिनँ नि रियल कुराहरू, म कसैको मुखमा प्याच्चै भन्न सक्दिनँ नि त। अनि मेरो भिडियो हेरेर मेरो भिडियो हेरिरहनु भएको छ भने पनि तपाईँहरू बुझ्नु होला होइन। अनि म भन्न सक्दिनँ क्या कसैलाई पनि केही भन्न सक्दिनँ क्या। मलाई अहिले आएर कुनै कसैले कुटो अनि कसैले केही भन्यो भने पनि म जवाब दिन सक्दिनँ क्या, म त्यस्तो खालको छु गाइज होइन। मलाई मेरो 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 घरमा सबैलाई थाहा छ क्या, अझै धेरै मम्मीलाई पनि थाहा छ अनि भाइलाई पनि थाहा छ, त्यो मेनुकीलाई पनि थाहा छ। धेरै सानैदेखि समय बिताएको हो नि त, त्यही भएर जोसँग सानैदेखि समय बिताइन्छ नि त्यो मान्छेलाई मात्र थाहा हुन्छ क्या। झसक्क कसैलाई देखेको भरमा त्यसको पुरै जज गरिदिन्छ नि मान्छेहरूले, त्यो हुँदैन होइन। अहिले के थाहा म कतिजनालाई राम्रो पनि मतलब मेरै रिलेसनसिपभित्र पनि त्यो मान्छेहरू नराम्रो निस्किदियो भने म केही भन्न सक्दिनँ क्या, म कसैलाई जज पनि गर्न सक्दिनँ। म थाहा छैन गाइज होइन, यो संसार नै यस्तै हो कि, मतलब संसार नै यस्तो बनिएको हो कि मैले बुझ्न नसकेको हो कि अब थाहा छैन के हो। मलाई वाक्क दिक्क प्याक्क भयो म अलरेडी यहाँनिर। म कसैलाई केही भन्न पनि सक्दिनँ। मेरो भिडियो मार्फत म गलिसकेँ क्या, अब भन्दा भन्दा म थाकी पनि सकेन। मेरो भिडियो हेरेर मेरो भिडियो मार्फत हेर्नु हुँदैछ र हेर्दै हुनुहुन्छ, सबैजनाले हेर्दै हुनुहुन्छ भने यति कुरा बुझ्नु कि म कसैलाई केही कुरामा जवाब पनि दिन सक्दिनँ र मलाई कसैले केही नभन पनि म सक्दिनँ क्या यो संसारलाई थाम्न म सक्दिनँ। बरु मलाई एक्लै छोडिदियो, मेरो बारेमा नेगेटिभ पनि नसोच, म छु कि छुइनँ, म एक्जिस्ट गर्दिनँ यो संसारमा, म एक्जिस्ट पनि गर्दिनँ। यसरी नै म कसैको लाइफमा पनि एक्जिस्ट गर्दिनँ होइन। कसै कसैको लाइफमा म सायद छु होला, तर पनि मलाई यस्तो लाग्छ कि म मतलब यो संसार यति धेरै कलियुगले भरिएको छ नि गाइस, यति धेरै कलियुग छ नि यो संसारमा कि अहिले म जोसँग छु नि, अहिले मेरो लाइफमा जो छ नि म त्योसँग पनि हुँदिनँ जस्तै लाग्छ क्या। किनकि संसार कलियुगले भरिसकेको संसारमा नि चाहे जतिसुकै साक्षात र सत्य बनेर देखाउँदा पनि यहाँ सत्य हुँदैन क्या। किनकि यस्तो संसारमा यस्तै हुनुपर्छ, जस्तो ठाउँमा बसेको छ त्यस्तै हुनुपर्छ भन्छन् नि होइन। जस्तो संसार छ त्यस्तै हुनुपर्छ त्यो संसारमा होइन। यहाँ अलग भएर काम छैन अरे होइन। म बाहिर हाँस्छु होला, शरारती पनि गर्छु होला, मेरो साथीभाइहरूले मेरो भ्लग हेर्नुहुँदैछ भने तपाईँलाई पनि थाहा होला म कति धेरै बोल्छु, म धेरै फ्ल्याङ्की पनि छु, म धेरै चुलबुले पनि छु, अनि म कति धेरै शरारती पनि गर्छु होला। मेरो साथीभाइहरू तिमीहरू मेरो भ्लग हेर्दैछौ भने यति बुझ, यो मैले जस्ट बाहिर मात्र गरेको होइन। मान्छेहरूले आफ्नो मन कस्तो छ भनेर एक्सप्लेन गर्छन् एकअर्कालाई, म त्यस्तो छु त उस्तो पो छु त भन्छन् अरे होइन। म त मैले देखेको छु होइन। तर म यति भन्छु, मेरो भिडियोद्वारा, मेरो भिडियो मार्फत म यति भन्छु होइन, बाहिर जतिसुकै शरारत जेसुकै गरे पनि, बाहिर जतिसुकै जे भने पनि जुन इनर हुन्छ नि, इनर हार्ट भन्छ नि होइन, मतलब म कसैको लागि केही सोच्दिनँ क्या। मतलब उइ तैँले त यस्तो सोचिस् होला है, मतलब तैँले यस्तो भन्दैछस् है भन्छ नि। खास गरी मैले केही भनेकै हुँदिनँ र मैले केही सोचेकै हुँदिनँ क्या। कति एक्सप्लानेसन दिउँ म रियल लाइफमा त म सायद मेरो रिलेटिभ्स, मेरो आफन्त, मेरो वरिपरि इन्भाइरोमेन्टमा भएको मान्छेहरूलाई म मेरो रियालिटी बताउन नसकुम्ला। मलाई भन्दा भन्दा पनि ती मान्छेहरूले थाहा छ के भन्छन्, नाटक गरे कि भन्छन्। म कसैलाई केही भन्न सक्दिनँ, तर क्यामेरामा त ढाँटिँदैन होला नि होइन। एक्लै यति कुरा थाहा छ, मेरो वरिपरि अहिले कोही छैन, हेर्न सक्नुहुन्छ होइन, मेरो वरिपरि केही छैन र कुनै एक्टिङ पनि होइन, यो भिडियोको कुनै एक्टिङ पनि होइन, एक्टिङ पनि गरेको होइन, यति कुरा हो होइन। मान्छेले अरूको अगाडि ढाँट्छ अरे होइन, अरूको अगाडि मेरो यहाँनिर अहिले मेरो छेउमा कोही छ भने म त्यो मान्छेको अगाडि ढाँट्छु अरे होइन, तर आफूले आफूलाई कहिल्यै ढाँट्न सकिँदैन अरे क्या। म यो आफूले आफूसँग बोल्दैछु अहिले, यो क्यामेरा जस्ट क्यामेरा यसरी ठडी मात्र रहेछ क्यामेरा, तर म आफूले आफूसँगै बोल्दैछु क्या। म अब मेरो लागि यो क्यामेरा पनि अरूलाई देखाउनको लागि कुनै माध्यम भएन, यो क्यामेरा पनि मै भएँ क्या। यो क्यामेरा छ नि, यो क्यामेरा चाहिँ मेरो मतलब यो मेरो मन भयो, मैले भन्दैछु नि यो कुराहरू, यो मेरो मन भयो। यो क्यामेरा चाहिँ बोल्छु नि आफूसँग, हो त्यस्तै भयो क्या यो क्यामेरा पनि मेरो लागि। त्यही भएर मैले आफूले आफूसँगै गफ गर्दैछु र आफूले आफूसँग गफ गर्दा कहिले पनि ढाँटिँदैन अरे भन्छन् मान्छेहरू, सायद तपाईँहरूलाई पनि थाहा होला धेरैलाई, आफूले आफूलाई कहिले पनि ढाँटिँदैन। जति पनि मैले अहिले यो कुराहरू गर्दैछु र जति पनि मैले गर्दै आइरहेको छु यो सबै एकदम ट्रुथ हो होइन। कतिजना केटा या केटीहरूले यो सबै कुराहरूलाई नाटक भन्छन् र कतिजना मेरो आफ्नै रिलेटिभ्सहरूले पनि के नाटक देखाएको होला भन्छन्, तर मैले नाटक देखाएको होइन, मलाई भित्रभित्र मेरो मन पोलिरहेको छ भने पनि मतलब मेरै नभएर पनि मतलब कोही मान्छेहरूको मन भित्रभित्र पोलिरहेछ, भित्रभित्र मरिरहेछ नि, बाहिर हाँसेर देखाउँछन्। मलाई चाहिँ अब यो गर्न मन लागेन क्या, मतलब रियल लाइफमा म हाँसेर होला फ्ल्याङ्की भएर मलाई केही भएको छैन जस्तै गरेर म देखाउँछु होला होइन, तर यो क्यामेरामा मैले एकदम रियल देखाइरहेको छु र मेरो कुराहरू तपाईँहरू सुन्नु होला, गहिरिएर सुन्नु होला होइन। विदेश भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँहरू एक्लै हुनुहुन्छ होइन, तपाईँहरूको वरिपरि केही छैन, तपाईँहरू मरिरहनु भएको छ, तपाईँहरूको लागि कोही छैन। तपाईँ मर्दा पनि तपाईँ एक्लै उठ्नुपर्ने हुन्छ र तपाईँलाई भोकले तपाईँ प्याक प्याक हुनुभयो भने पनि तपाईँले पैसा कमाएर आफै खानुपर्ने हुन्छ। तपाईँसँग पैसा एक रुपियाँ छैन भने तपाईँले काम आफै खोज्नुपर्ने हुन्छ होइन। अनि यस्तो खालको ठाउँ हो यो चाहिँ, तपाईँसँग 10 रुपियाँ पैसा छैन भने तपाईँलाई कसैले पनि दिँदैन।
100मा एकजना मान्छे होला नि यसो दया मायाले एक दुई दिन देला नि, तर 3 दिनपछि कसैले दिँदैन गाइस। यहाँनिर यति कुराको मेरो विश्वास गर्नुहोला। तपाईँहरू विदेश आउने पैसाले चाहिँ तपाईँहरूले चाहिँ त्यो पैसाले चाहिँ केही गर्न सक्नुहुन्छ होला नेपालमा पनि, किनकि विदेशमा पनि दुःख नगरी पनि हुँदैन रहेछ। यहाँ पनि एकअर्कासँग कम्पिटिसनले जानुपर्ने रहेछ यो देशमा पनि होइन। यहाँनिर विदेशीहरूभन्दा पनि नेपालीहरू धेरै छन्। तपाईँहरूले चारतर्फ यहाँ नेपाली नै नेपाली देख्न सक्नुहुन्छ, यो विदेशमा पनि, जापानमा पनि होइन, नेपाली नै नेपाली देख्न सक्नुहुन्छ। त्यही भएर यहाँनिर विदेशीहरू त भइहाल्यो, अब त्यस्तै मार्ने खालको नियतको हुन्छ नि यहाँनिर। नेपालीलाई त जतिसुकै मार्नै खोज्छन् क्या यहाँनिर नेपालीहरूलाई। अनि त्यही भएर नेपाली त नेपाली भइहाल्यो, यति भन्न चाहन्छु। मान्छेहरू जतिसुकै घमण्डी हुआ होइन, मेरो आफन्त अनि मेरो जति पनि इन्भाइरोमेन्ट वरिपरि छ नि, जतिसुकै घमण्डी हुआ, चाहे जेसुकै गर, इगो एटिट्युड आफ्नो जतिसुकै घमण्ड देखाऊ होइन, तर जतिसुकै घमण्डी राक्षस भए पनि राक्षसले पनि बुझ्छ अरे क्या। त्यसरी नै मेरो पनि दुःख मर्म बुझिदियाऊ, मलाई कसैले केही नभनिदियाऊ होइन। म कसैलाई जवाब पनि दिन सक्दिनँ। प्लिज प्लिज म भिख माग्छु, म हात जोड्छु होइन सबैजनासँग। म रियलमा कसैलाई केही भन्न सक्दिनँ पनि, मलाई भन्नु पनि छैन होइन। हात जोड्छु म यो भिडियोबाट, हात जोडेर भिख माग्छु म। नेपालमा भएका मान्छेहरू पनि सुनिरह र यहाँ विदेशमा मेरो इन्भाइरोमेन्ट वरिपरि भएको मान्छेहरू पनि सबैजना सुनिरह, भिख माग्छु म। प्लिज मलाई रिस नउठाऊ कसैले पनि। जुन दिन मलाई रिस उठ्छ नि त्यो दिन बहुत ठुलो नराम्रो हुनेछ मबाट। त्यही भएर त्यो दिन कसैसँग पनि मेरो नआओस्। मलाई सबै मान्छेहरूसँग राम्रो हुनु छ होइन। सबै मान्छेहरूलाई जति नै म चुलबुले नै भए पनि मेरो मेरो मतलब मेरो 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 बिहेभियर, मेरो हेबिटलाई जति नै नराम्रो देख होइन, त्यो केही छैन, मेरो बिहेभियर हेबिटमा डिपेन्ड गर्छ। तर मसँग यस्तो नराम्रो, मतलब यस्तो नराम्रो दिन नआओस् कि मलाई रिस उठेर म नराम्रो कदम चालौँ या म भयङ्कर झगडा गरौँ, यस्तो दिनहरू नआओस्। मलाई कुनै पनि केटी या केटा, मेरो रिलेटिभ्सहरू, मेरो आफन्तहरू र जति पनि नेपालमा थिए मान्छेहरू, मलाई कसैले पनि रिस नउठाओ। म भिख माग्छु, मैले कसैलाई केही गरेको पनि छैन। मलाई वाक्क लागिसक्यो सब मान्छेहरूबाट, मलाई बमिट आउन आँटिसक्यो सबै मान्छेबाट, म भइसक्यो सबै मान्छेहरूबाट। Please just leave me alone होइन। म हालिरहेको छु यो भिडियोहरू, मेरो भिडियो हेर, बरु आफूले आफूलाई सुधार गर। जति पनि मान्छेहरू छन् मेल फिमेल, आफूले आफूलाई सुधार गर, नेगेटिभलाई डम मार होइन, पोजिटिभ ल्याउँछौ भने ल्याऊ, ल्याउँदैनौ भने पनि नल्याऊ। तर मलाई रिस नउठाऊ, मलाई बहुत रिस उठ्छ होइन, सानो सानो कुरामा पनि म नजरअन्दाज मात्र गरिदिन्छु। Please guys, please just leave me alone. अनि मलाई एक्लै सुकुन मिल्छ भने मलाई एक्लै सुकुन मिल्छ। म एक्लै हुँदाखेरि पनि मलाई कसैले केही नभन भने सास फेर्न गाह्रो हुन्छ मलाई यो ठाउँमा। मलाई कसैले केही गरेको पनि छैन, म सबैसँग खुसी छु होइन, तर म सबैसँग खुसी नै छु क्या। मलाई कोहीसँग रिस पनि छैन, केही छैन। मेरो आँखामा हेर, मलाई कोहीसँग केही छैन क्या। प्लिज मेरो आँखामा हेर, आँखाले कहिले झुट बोल्दैन, यो मेरो मुखले झुट बोले पनि। नराम्रो मलाई कसैले नभन, गलत कदम मैले चाल्नु पनि नपरोस् र मलाई कसैलाई नराम्रो भन्नु पनि नपरोस्, त्यस्तो दिन पनि नआओस्। प्लिज प्लिज म रिक्वेस्ट गर्छु मेरो भिडियो मार्फत। यति भन्छु म, यति भन्दै म यो भिडियोलाई यहीँनिर समाप्ति गर्न चाहन्छु। Thank you so much. कसैले कसैलाई केही भन्दैछ भने जवाब दिएर ठुलो हुन्छ भन्ने मान्छेको धारणा होला, होस्, मेरो धारणा त्यो छैन। म सक्दिनँ क्या मान्छेहरूसँग गलबाजी गर्न, म वाद विवाद हुँदैन क्या मबाट, हुँदै हुँदैन। सिरियसली मबाट त्यो वाद विवाद हुन सक्दैन, यति भन्छु म। मलाई कुनै मेल या फिमेल नाम कसैको भन्नु छैन, मलाई कुनै मेल या फिमेलले जेसुकै भन्नुहोस् होइन, जेसुकै भन्नुहोस्, म हाँस्छु नि, हाँस्छु नि, म थाहा छ नि सबैजनालाई, थाहा छ कि छैन, म हाँस्छु नि, अझै हाँसिरहन्छु म होइन, अझै हाँसिरहन्छु, मलाई केही भएको छैन जस्तै गरेर देखाउँछु। म त मान्छे हो नि होइन। के इज्जत त्यस्तै मान्छेलाई दिइन्छ जसले चाहिँ जवाब दिन्छ, जसले चाहिँ पोइन्टको कुरा गर्छ। के इज्जत प्रायोरिटी त्यस्तै मान्छेलाई दिन्छ जसले चाहिँ पोइन्टको कुरा गर्छ होइन।
के त्यो मान्छेलाई दिँदैन जो मान्छे चाहिँ हाँस्छ, जसलाई चाहिँ केहीको वास्तै लाग्दैन जस्तो गर्छ, के त्यो मान्छेलाई चाहिँ दिँदैन? कस्तो खालको संसार हो क्या यो। म रियल लाइफमा कसैलाई यो कुरा भन्न पनि नसकौँला होइन, किनकि मैले भन्दाखेरि मलाई के के भन्छन् पनि थाहा छ। अफकोर्स मलाई धेरै थाहा छ, एकदम म विश्वासको साथ भन्छु, थाहा छ मलाई। तर यो भिडियो मार्फत त म सबैलाई भन्न सक्छु नि त। मेरो कुराहरू अझै मजाले तपाईँहरूलाई बुझ्नु भएन भने भिडियो स्किप गरेर फेरि हेर्न सक्नुहुन्छ म के भन्दैछु भनेर। यस्तै छ यो संसार। पोइन्टको कुरा गर्न जान्दिनँ म, कसैले मलाई केही भन्यो भने प्याच्चै पनि भन्न सक्दिनँ म। तर यति भन्छु म, मलाई कसैले केही पनि नभन, मलाई भन्न मन मलाई कसैले केही नभन्दै पनि हुन्छ क्या। पोइन्टको कुरा गरेर जितिन्छ भने जितोस् त्यो मान्छेहरू, मलाई जित्नु छैन। मलाई बरु जित्नु छ भने मलाई मेरो लाइफबाट जित्नु छ र मलाई युट्युब च्यानलबाट जित्नु छ। म मेरो युट्युब च्यानलबाट मलाई धेरै सक्सेस पाउनु छ मलाई। यो मेरो मनको कुरा भनेको। धेरैजना भ्लग बनाउने मान्छेहरू होलान् होइन, धेरै कुराहरूको मान्छेहरूले सानपट्टि पनि लाउलान् होइन, धेरै कुराहरूको फुटानी लाउलान् होइन। लाउन् त्यस्तो मान्छेहरूले लाउन्, मलाई कुनै फरक पर्दैन। जसले मलाई बुझेको छ, मेरो भ्लग हेरिरहेको छ, त्यही मान्छेले मात्र मलाई बुझ्छ। र लास्टमा यति भन्छु, सबजना राम्रोसँग बस्नु होला, टेक केयर। त्यो मरिसकेपछि थाहा छ के भन्छन् अरे, बिचरा मरो त्यो त भन्छन्, बिचरा मरो त्यो त भन्छन् होइन। तर बाँचुन्जेल जुन एउटा एक अर्काले अर्कालाई दर्द दिएको छ नि, त्यो दर्द चाहिँ किन दिन्छन् क्या मान्छेले मान्छेलाई होइन। मर्दाखेरि चाहिँ बिचरा भन्छन् होइन। म मेरो मनको कुराहरू नै तपाईँहरूलाई व्यक्त गर्न सक्दिनँ क्या, कि म तपाईँहरूलाई के भन्न खोज्दैछु थाहा छ। एउटा कुरा, यति त म क्यामेरामा बोलेकै हो, म जस्तो यत्रो मनको कुरा भन्ने मान्छे त सायद यो भ्लगमा कमै होला होइन। यति कुरा म ठोक्का दिन्छु, मेरो जस्तो मनको कुरा भन्ने त सायद कमै होला नि यो भ्लगमा। भ्लग बनाउने जति पनि भ्लगरहरू हुनुहुन्छ, मनको कुरा त कसैले भन्दैन, बनाएर भ्लग बनाउँछन् होला, कतिजनाले कन्टेन्टै बनाउँछन्। जस्तो मेरो भाइलाई हेर्न सक्नुहुन्छ, मेरो भाइ निकेश, उसले पनि कुनै कुनै चाहिँ धेरै उसले चाहिँ कन्टेन्टै क्रिएट गर्छ होइन। तर मेरो चाहिँ हरेक कुरा रियल लाइफमा हुन्छ, रियल लाइफमै बितेको कुरा म तपाईँहरूलाई बताउँछु गाइस। मैले कुनै बनाएको पनि होइन, केही नै गरेको होइन। तर धेरैजनालाई लाग्छ भ्युजको लागि, इन्कमको लागि भन्छन् मान्छेहरूले। भनुन्, मेरो भिडियो स्किप नगरी हेर्दै हुनुहुन्छ भने सायद त्यही मान्छेले बुझ्छ। स्किप गर्दै हेर्ने मान्छेहरूलाई त थाहा छ के लाग्छ, अब यो त एक्टिङ हो भनेर, भिक्स लाएर बनाएको भिडियो भन्छन्, मतलब झन्डु बाम लाएर बनाएको भिडियो भन्छन् होइन। भनुन् पनि, किनकि पर परको मान्छेहरूलाई मात्र थाहा होस् क्या मेरो मनको जुन त्यो भावहरू मेरो परको मान्छेलाई मात्र थाहा होस्, मेरो वरिपरिको मान्छेहरूलाई अझै पनि थाहा नहोस् गाइज मेरो रियालिटी। अनि यति भन्छु म तपाईँहरूलाई, मतलब मलाई चाहिँ होइन, मतलब सायद मैले मेरो एगेन्स्टमा पनि नगर होला, काम गर्ने ठाउँदेखि लिएर पढ्ने ठाउँदेखि लिएर एभ्री ठाउँमा मलाई 1% पनि फरक पर्दैन। मलाई जसले सुकै हेपोस् या जसले जे सुकै भनोस् होइन। धेरै बोलेको थिएँ भिडियोमा, धेरै आफ्नो रियालिटी र मलाई भइरहेको कुरा र मलाई मान्छेहरूले गरेको कुराहरू धेरै मैले भ्लग बनाएको थिएँ। भर्खर स्टोरेज फुल भएर त्यो सबै क्याप्चर हुन पाएन। सायद त्यस्तो भिडियो नहाल भनेर पनि होला कायनातले रोको मलाई होइन। किनकि त्यो भिडियो हालेको थिएँ भने त्यो मान्छेहरू सबैलाई थाहा हुन्थ्यो कि मैले यसलाई के गर्दैछु, यो मान्छेलाई के गर्दैछु भनेर सबै थाहा हुन्थ्यो होइन। एभ्री ठाउँ, मतलब एभ्री प्लेस, एभ्री ठाउँ, एभ्री ठाउँमा क्या, मतलब थाहा छैन मतलब किन यस्तो गर्छन् क्या। म त बाटोमा हिँड्ने भिखारीलाई पनि इज्जत गर्छु त यार गाइस। बाटोमा हिँड्ने भिखारी छ भने पनि म त्यो मान्छेको कदर गर्छु, त्यो मान्छेलाई माया गर्छु, तर अरूले गर्दैन। लेखेरै दिन्छु म तपाईँहरूलाई, तपाईँको घरमा तपाईँसँग एक मुठी चामल भएन भने जो मान्छे तपाईँसँग हिजोसम्म मिल्न आउँथ्यो भने भोलिपल्ट त्यो मान्छे तपाईँलाई हेरेर हाँस्छ गाइस। यति तपाईँ नबिर्सिनु होला। तपाईँको आफ्नै तपाईँको आफन्तहरू पनि त्यस्तो हुन्छन् गाइस। भनेपछि बाहिरको मान्छे त टाढाको भयो होइन, हामी अरूसँग सरोकार नै भएन, तर आफन्तहरू पनि त्यस्तोसम्म हुन्छन् क्या। तपाईँ दुःख पाइरहनुपर्छ, तपाईँको दुःखमा हाँस्छन् त्यो मान्छेहरू। तर मलाई किन त्यस्तो लाग्दैन, म पनि त मान्छे हो नि अरू जस्तै, तर किन तर मलाई लाग्दैन।
1% पनि लाग्दैन मलाई। तर अरूले सोच्छन् मलाई पनि त्यस्तै, त्यो पनि मेरो दुःखमा रमाउँछु होला भनेर। तर म साँच्चै रमाउँदिनँ तिमीहरूको दुःखमा। मलाई तिमीहरू सबै मान्छेको माया लाग्छ, किन हो मलाई थाहा छैन। मेरो भगवान्ले मेरो दिमागमा त्यही हालिदिएको होला नि। तर मान्छेहरूले थाहा छ मलाई, तर थाहा छ मान्छेहरूले के गर्छन्। यति कुरामा सत्य भनिदिन्छु म तपाईँहरूलाई। यो कुरा भ्लगमा भन्दाखेरि पनि सायद अब भ्लग हेऱ्यो भने तपाईँहरू पनि के सोच्नुहुन्छ भने ए यसलाई त्यस्तै गर्दा रहेछन् भनेर। संसार यस्तै रहेछ होइन। तपाईँहरूलाई म एउटा कुरा रियालिटी भन्छु, यो जति पनि मेरो लाइफमा आउँछ नि मान्छेहरू, त्यो मान्छेहरूलाई मलाई हेपिरहेको हुन्छ नि क्या गाइस। मतलब म केही भन्न सक्दिनँ होइन। मेरो इन्भाइरोमेन्ट वरिपरि मेरो रिलेटिभ्स, म नेपालमै हुँदा पनि त्यस्तो मान्छेहरूलाई मलाई हेप्थेँ क्या, मतलब किन थाहा छैन मलाई। तर त्यही भएर म कोही कसैसँग मलाई इन्टरेक्ट गर्ने मन लाग्दैन, कोहीसँग मिल्नै मन लाग्दैन। त्यही भएर धेरै कुराहरू भन्नु थियो, धेरै कुरा क्याप्चर गरेको थिएँ भिडियोमा, म त्यो हाल्न पाएँ। मान्छे के हो र, मान्छे के हो र? भगवान्ले त मलाई जज गरेको छैन भने अरू मान्छे को हो र मलाई जज गर्ने होइन? मेरो भिडियो हेर्दै गर्ने जति पनि अडियन्सहरू हुनुहुन्छ होइन, सबैजना सुन्नु होला यति धेरै याद गरेर। भगवान्ले त जज गर्दैनन् भने मान्छे के हो र जज गर्न होइन? र मेरो जजिस्टहरू सबजना ध्यान दिएर सुन्नु होला। मेरो बाबुआमाले मलाई कोही अरू मान्छेहरूबाट हेप्नको लागि मलाई बनाइदिएको होइन, जन्माइदिएको होइन। जुनै सुकै कुरा होस्, चाहे त्यो सानो कुरा होस्, चाहे त्यो ठुलो कुरो होस्, मलाई त्यो कुराले म्याटर गर्छ त्यो कुराले मलाई म्याटर। म हाँस्छु होला भलै, म हाँस्छु, मलाई थाहा छ होइन, म हाँस्छु, तर मलाई त्यो कुराहरूले म्याटर गर्छ। र बुझ तिमीहरू सबैजना आफै बुझ, आफै बुझ। र मलाई कसैले केही नभनिदिए पनि, मम्मीले त मेरो एगेन्स्टमा मेरो मम्मी जानुहुन्थ्यो, मतलब मम्मी अनि मम्मीलाई थाहा छ क्या, यो कसैलाई केही भन्न पनि सक्दिनँ। अनि ठुल्ठुलो आवाजले मम्मीले त्यो घरमा पनि भनिदिनुहुन्थ्यो क्या, यसलाई कसैले केही नभनिदिया है भन्नुहुन्थ्यो क्या, किनकि म त्यो सबै रिस घरमा आएर पोख्थेँ क्या, कसैलाई केही भन्न नसकेर। थाहा छ कतिजना केटीहरू छुद्री हुन्छन्, छुद्री तरिकाले जवाब दिन्छन् नि, किन म त्यहाँ पर्दिनँ क्या, मतलब मलाई चाहिँ किन दिन आउँदैन यार गाइस जवाब, मलाई किन दिन नआएको जवाब क्या, दिनुपर्छ अरे, मतलब हरेक कुराको जवाब दिनुपर्छ अरे क्या, हरेक कुराको जवाब दिनुपर्छ अरे, तर मलाई हरेक कुराको जवाबै दिन आउँदैन। मतलब रियल लाइफमा मैले कसैलाई केही भन्न नसके पनि, रियल लाइफमा मैले कसैलाई केही भन्न केही जवाब दिन नसके पनि सोसियल मिडिया यो क्यामेरामा म भन्दैछु, किनकि क्यामेरा मेरो लागि साथी भइसकेको छ होइन। म क्यामेरामा बोल्न डराउँदिनँ, अरू मान्छेहरू क्यामेरामा आउन लजाउँछन्, तर म यति भन्न चाहन्छु यो क्यामेरा मेरो लागि साथी भइसकेको छ, म मेरै साथी मेरो क्यामेरालाई भन्छु र सोसियल मिडियाभरि हाल्छु। म यति भन्न चाहन्छु, म कसैलाई केही भन्न सक्दिनँ, यसको मतलब यो होइन कि मलाई कसैले फाइदा उठाओस् होइन भनेर। त्यो भनेर त्यो मान्छेले जित्छ अवश्य होला, एक सेकेन्डको लागि जित्छ होला, त्यो मान्छेले केही जस्ट मुमेन्टको लागि जित्छ होला, तर लाइफको लागि जित्दैन। र त्यो मान्छे मेरो लागि गिरेपछि गिरेको गिरे हुन्छ, त्यो मान्छेलाई मेरो लागि कहिले पनि उठ्न सक्दैन। म त्यो मान्छेको अगाडि हाँस्छु, बोल्छु, धेरै बोल्छु होला होइन, म बोलिदिन्छु, म सबैसँग बोलिदिन्छु, मलाई केही छैन होइन। तर त्यो मान्छे मेरो लागि थाहा छ के हुन्छ, मान्छे पनि हुँदैन त्यो लागि, त्यो मान्छेहरू मेरो लागि जस्ट एउटा जरिया हुन्छ, जस्ट बोलिस् भन्दा अँ बोल्दै भनेर जस्तो त्यो मान्छे मेरो लागि त्यही हुन्छ। र कोही मान्छेहरू त्यस्तो नहोस् अरे क्या, मतलब कोही मान्छे त्यस्तो नहोस् अरे। त्यही भएर अब म यति भन्न चाहन्छु, म रियल लाइफमा कसैलाई केही भन्न नसके पनि सोसियल मिडियाको थ्रु भन्दैछु, जति पनि मेरो रिलेटिभ्स र मेरो वरपर भएको इन्भाइरोमेन्ट र जति पनि कमेन्टहरू गर्ने महानुभावहरू हुनुहुन्छ, अब चाहिँ मलाई फरक पर्दैन। तर मेरो वरिपरि मेरो मुखमा चाहिँ कसैले केही नभनिदिया होइन, यति भन्छु म। मेरो मुखमा जसले जे भन्छ नि, यति धेरै रिस उठ्छ मलाई, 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 म कति कन्ट्रोल गर्छु होइन, कसम यति धेरै कन्ट्रोल गर्छु कि म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ, यति धेरै कन्ट्रोल गर्छु म। यो मेरो भ्लग हेरिरहनेहरूलाई थाहा पनि होला, सायद थाहा नहोला, किनकि निकिता पुरी त हाँस्छ, उसलाई त केही लाग्दैन, ऊ त केही सोच्दैन। तर मलाई बहुत रिस उठिरहेको हुन्छ होइन, यति धेरै रिस उठिरहेको हुन्छ, तर म केही भन्न सक्दिनँ, केही भन्न सक्दिनँ। तर जुन दिन भन्छु नि त्यो दिन एकदम धेरै नराम्रो हुन्छ। त्यही भएर त्यो हुनुभन्दा अगाडि नै विचार पुर्याउनु होला सबैजना महानुभावहरूले, यति भन्छु म। Thank you so much. This my last.